ल साथीहरू, अब नयाँ सालको होइन, अब नयाँ साल लागे सँगसँगै अब यहाँ चाहिँ अब युरोपतिर चाहिँ होइन, अब हिउँ पर्न थालेछ होइन। अनि कतिको हिउँ परेको छ भनेर म तपाईँहरूलाई देखाउँछु होइन। धेरै दिन भइसक्यो हिउँहरू परिरहेको, अनि मैले भिडियो चाहिँ बनाएको थिएन। अनि आज यसो तपाईँहरूलाई पनि अलिकति धेरै हिउँ भइसकेपछि अब तपाईँहरूलाई पनि हेर्न मजा आओस् न होइन। अनि यस हिमपात अब यो वर्षको हिमपात अब सुरु भइसक्यो होइन, थाहा छैन अब कहिलेसम्म हो, तर जाडो एकदमै छ। अनि एकदमै जाडो भए पनि अब कामतिर जानै पर्ने हुन्छ होइन, किनभने परदेश हो नि त होइन, आफ्नो ठाउँ होइन। अनि यो रमाइलो लागिरह मलाई होइन। यो पहिला पहिला अब नेपालमा हुँदाखेरि त अब हिउँ पऱ्यो भन्दाखेरि के अरे हिउँ खेल्न जानुपर्छ भन्ने लाग्थ्यो नि त होइन। अनि नजिकै हिउँ पनि पर्ने थिएन हाम्रो नजिकै, अनि अलि टाढै हिउँ पर्थ्यो। टाढै जानको लागि अलिकति खर्च पनि धेरै, अनि के अरे जान पनि धेरै दुःख गरेर जानुपर्ने अवस्थाहरू हुन्थ्यो। अनि यो अहिले चाहिँ यहाँको अवस्था चाहिँ म तपाईँहरूलाई देखाउँछु होइन। अब यहाँ चाहिँ हिउँ परे पनि अब खेल्न मन लाग्दैन, किनभने यो हिउँ देखिरहेको हुन्छ, चिसो हुन्छ, चिसोले खेल्न मन लाग्दैन। यस्तै छ, 2-3 वर्ष यसरी नै गइरहेको छ होइन। अनि म तपाईँहरूलाई चाहिँ यहाँको अब हिउँको धेरै खासै धेरै बाक्लो त परेको छैन होइन, तैपनि म तपाईँहरूलाई देखाउँछु है त। ल हेर्न सक्नुहुन्छ कतिको हिउँ परिरहेको छ। अहिले पनि हिउँ परि नै रहेको छ अलिअलि चाहिँ, तर देख्न सक्नुहुन्छ कतिको बाक्लो छ भनेर। जे होस् बाक्लै छ, यहाँ यतिको परिरहेको छ, देख्न सक्नुहुन्छ जताततै। यही हो, अब चिसो चाहिँ एकदमै छ होइन, चिसो एकदम -3-4मा गइरहेको छ अहिलेको अवस्था, मैले भिडियो बनाउँदै गर्दाको अवस्था। अनि तपाईँहरूलाई कस्तो लाग्यो होइन, अनि तपाईँहरूलाई पनि हिउँ खेल्न मन लाग्छ भने आउनु होला होइन, सँगै मिलेर हिउँ खेलौँ। जे होस् मलाई त रमाइलो लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला है त।